आऊ है, परदेशी सारा फर्की आऊ है, परदेशी तिमी फर्की आऊ है। फर्किने हो कि होइन? कहिले हो? पर्सि, आगो कि परौ? जे होस्, छिटै नेपाल फर्किनु होला। नेपालमा नयाँ आशाका केही किरणहरू देखा परेका छन्। हुन्छ कि केही परिवर्तन, पर्दैन कि परदेश जान अब नेपालीलाई? हामीले हेर्दैछौँ के हुन्छ त्यहाँ, कस्तो सिस्टम बस्छ, कस्तो प्रकारको सरकार बन्छ। अझै हेर्नै बाँकी छ सरकारले के के काम गर्छ। तपाईँहरू जस्ता परदेशमा भएका नेपालीहरूलाई रुँदै रुँदै आँगन छोडेर विदेशिनु पर्ने अवस्था अन्त्य हुन्छ कि कायमै रहन्छ, त्यो हामीले हेर्नै बाँकी छ। यदि आफ्नै देशमा विकास भयो भने, त्यही देशमा रोजगारीहरू सिर्जना भयो भने पक्कै पनि तपाईँ परदेशी भूमिमा बस्नुहुने छैन र नेपाल फर्कनुहुनेछ।
जुम गरेर बना।
फर्कने मन छ कि छैन? छ भने एकपल्ट सबैले ताली हालिदिनुहोस्।
यो चाहिँ।
देशमा राम्रो सरकार बन्यो भने र सरकारले राम्रो काम गर्यो भने त्यही देशमा बाँचौँला, त्यही देशमा सङ्घर्ष गरौँला, त्यही रोजगारी गरौँला, आफ्नै आँगनमा आफ्ना श्रीमती छोराछोरी सँगसँगै बसेर जिन्दगी गुजारौँला। यही भावना व्यक्त गर्दै अब अर्को गीत सुनाउन चाहन्छु। म दुबईमा गएको बेलामा यहाँभन्दा अझ धेरै नेपालीहरू जम्मा हुनुभएको थियो। दसैँको बेला थियो। नेपालमा फर्कन पाएका नेपालीहरू आइसकेका थिए। जसलाई कम्पनीले नेपाल फर्कन दिएको थिएन ती नेपालीहरू त्यही थिए। नेपालमा फर्कन नपाएका दाजुभाइहरू, दुबईमा बसेका दाजुभाइहरूले आफ्ना घरको आमालाई रुँदै रुँदै खबर पठाएका थिए, आमा यसपल्ट आउन सकिनँ, अर्कोपल्ट कम्पनीले छुट्टी दियो भने नेपाल आउन पाएँ भने अर्को साल भेटौँला, अर्कोपल्ट आउँला, यो पल्ट यस्तै भयो भनेर चिठी पठाएका थिए। त्यही चिठीलाई गीत गाउँदै गीत बनाउँदै संसारभर गुन्ने गरेको छु र त्यो गीतमा तपाईँहरूको मनको भावना खेलेको जस्तो लाग्छ। आउनुहोस् एकैछिन रमाइलो गरौँ, नाच्न मन लाग्छ भने।